अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्ष, यो आज होलेरी बजारमा चाहिँ एउटा टहरा भत्काइयो, त्यो हेर्दै रहँदा, त्यो भिडियो हेर्दाखेरि त्यहाँ जो चाहिँ टहरावाला हुनुहुन्थ्यो उहाँहरूको आँखामा आँसु हेर्दाखेरि आज निकै नै दर्दनाक अवस्थामा उहाँहरूको टहरा भत्काइयो र धेरैको गुनासो रह्यो कि होलेरी बजार क्षेत्रभित्र रहेका टहरामा गाउँपालिकाको किन ध्यान जाँदैन होइन, र कतिपय पक्ष विपक्ष जस्तो गराएर चाहिँ टहराहरू भत्काइएको अवस्था पनि छ। तर गाउँपालिका अध्यक्षले किन चासो देखाउनु भएन होला र अहिलेको युवाको पुस्ताको अध्यक्ष, युवा पुस्ता अध्यक्ष आइसकेपछि केही हुन्छ, केही परिवर्तन गर्नुहुन्छ, यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने आशा हुनुहुन्थ्यो, तर त्यो आशा चाहिँ अलिकति मर्न थालेको जस्तो देखिन्छ जनतामा। यस विषयलाई के भन्नुहुन्छ?
यस्तो छ, यसमा के छ भनेपछि वीरेन्द्र भाइ, यो अहिले आज फालेको त्यो टहराको बारेमा हामीलाई एउटा जानकारी मात्र आएको छ। यो जसपुर सामुदायिक वन उपभोक्ता समूह भन्नेले चाहिँ हामीले चाहिँ यो गाउँपालिकाको चाहिँ यहाँनिर यो बजार होलेरी बजार स्थित यो ठाउँमा चाहिँ त्यो विद्युत तलतिर चाहिँ एउटा चाहिँ टहरा बनेको छ।
हजुर
यो हाम्रो सामुदायिक वनभित्र पर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीहरूले चाहिँ यो वनले चाहिँ हामीले चाहिँ यसलाई हटाउँदैछौँ भनेर जानकारी मात्रै पठाएको छ। यसमा चाहिँ त्यो कुरा उल्लेख छ होइन। यो होलेरी सब डिभिजन वन कार्यालयले अहिले चाहिँ के कुराको सुरुवात गरेको छ भनेपछि मैले बुझेअनुसार उहाँले जानकारी गराउनु भएको छ। अहिले यो होलेरी आसपासमा, होलेरी बजारमा सामुदायिक वनभित्र जुन टहराहरू बनेका छन् तिनलाई क्रमिक रूपमा हामीले हटाउने अभियान चालेका छौँ र यसमा चाहिँ गाउँपालिकाले समन्वय गरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ भनेर हामीले जानकारी मौखिक रूपमा गराउनु भएको छ।
हजुर हजुर
र पछिल्लो पिरियडमा यो अहिले आजको टहरालाई चाहिँ हटाउँदै गर्दाखेरि जानकारी मात्रै हामीले दिएको छ। यो सामुदायिक वन होलेरी सब डिभिजन वन कार्यालयले यो हटाउने कार्यको थालनी गरेको छ। स्वाभाविक रूपमा सामुदायिक वनभित्र रहेका जग्गाहरूको संरक्षण गर्ने यो सामुदायिक वनको अधिकार क्षेत्रभित्र पर्छ। सामुदायिक वनले त्यो कार्य सुरु गर्यो, थालनी गर्यो र यो अगाडि बढेको छ भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर हजुर
र त्यहाँ त्यो सामुदायिक वनसँगै जोडिएका थुप्रै त्यो होलेरी बजारको वरिपरि स्थापना भएका, निर्माण भएका जुन घर टहराहरू छन् ती बजार क्षेत्र आसपासमा प्रतियोगिता जग्गा, विद्यालयको जग्गा अनि मन्दिरको जग्गा सँगै सामुदायिक वनको जग्गाहरू चाहिँ मिचिएर त्यो टहराहरू निर्माण भएका छन्।
हजुर हजुर
अहिले यो चाहिँ सामुदायिक वनले चाहिँ अब त्यो एक किसिमको अभियान चलाएर त्यो सामुदायिक वनको क्षेत्रभित्र पर्ने जुन घर टहराहरू छन् यो भत्काउने अभियानमा स्थान चाहिँ अगाडि बढेको छ होइन।
हजुर
र गाउँपालिकाले किन गरेन भन्ने सवालमा, गाउँपालिकाले विभेद गर्यो भन्ने सवालमा आजको यो टहरा, योभन्दा अघिल्लो पनि एउटा टहरा भत्काइएको छ। यसमा चाहिँ गाउँपालिकाको खासै त्यति त्यहाँ सहभागिता छैन। यद्यपि हामीहरू चाहिँ यो गर्दैछौँ भनेर चाहिँ जानकारी चाहिँ हामीले गराउनु भएको थियो। स्वाभाविक रूपमा के लाग्छ भनेपछि यो सामुदायिक वनको अधिकार क्षेत्रभित्र रहेका कुराहरू व्यवस्थापन गर्ने सवालमा सामुदायिक वनले के कसरी गर्छ त्यो सामुदायिक वनको कुरा हो होइन। होलेरी सब डिभिजन कार्यालयले यो कामको थालनी गरेको छ भनेर मैले अघि पनि भने। त्यो सामुदायिक वनसँग जोडिएका प्रतियोगिता जग्गा, विद्यालयको जग्गा र मन्दिरको जग्गालाई व्यवस्थित गर्ने सवालमा हामी चाहिँ रुन्टीगढी गाउँपालिकाभित्र चाहिँ कार्यपालिकामा हामी घनीभूत रूपमा छलफल अगाडि बढाइरहेका छौँ। यहाँ हुनेलाई सपोर्ट गर्ने, हुनेलाई संरक्षण गर्ने र हुँदा खानेलाई चाहिँ विस्थापित गर्ने भन्ने हिसाबले रुन्टीगढी गाउँपालिका अगाडि बढेको छैन। यद्यपि मैले अघि सामाजिक सञ्जालमा दुई चारवटा स्टाटसहरू देखेँ, मैले हेरेँ होइन। यो कुनै आग्रह पूर्वाग्रह हिसाबले होइन, अनि कसैलाई निमुखा सम्झेर कोही गरिब सम्झेर चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्न खोजेको होइन।
हजुर
यद्यपि मैले चाहिँ त्यो आज टहरा फालिएको मान्छे रुन्टीगढी गाउँपालिकाको यो होलेरी क्षेत्रमा बसोबास गर्ने मान्छे मध्येमा एउटै मात्रै सुकुम्बासी मान्छे हो। उसँग उसको नाममा, उहाँको नाममा एक इन्च जग्गा पनि छैन। उसको घर परिवारको बारेमा होइन।
उहाँले त झन् त्यस्तो व्यक्तिलाई त अलिक व्यवस्थापन गर्नुपर्ने होइन र?
त्यो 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 व्यक्तिको सवालमा मैले पनि हिजो कुरा म कहाँ आएको थियो, मैले उहाँलाई भनेको छु, कम्तीमा पनि तपाईँले गाउँपालिकामा आएर एउटा निवेदन दिनुहोस्। यद्यपि हामीसँग त्यो अधिकार त छैन, तर पनि तपाईँले कहीँ कतै बस्ने र रोजीरोटी गर्ने गरेर जग्गाको व्यवस्थापन गर्ने सवालमा हामी कहीँ कतै चाहिँ कुरा चाहिँ कार्यपालिकामा उठाएर चाहिँ छलफलको विषय बनाएर चाहिँ तपाईँले सोध्न सक्ने ठाउँमा हामी सोध्न सक्छौँ भन्ने कुरासम्म चाहिँ मैले बोलेको छु, मैले भनेको छु, उहाँलाई चाहिँ निवेदन दिएर लिएर आउनुहोला भनेर भनेको छु। मलाई लाग्छ रुन्टीगढी गाउँपालिकाको यो होलेरी बजारमा एउटा मात्र सुकुम्बासी मान्छे उहाँ हो होइन। उहाँको टहरा फालिँदाखेरि स्वाभाविक रूपमा दुःख उहाँलाई लागेको छ, पीडा छ होइन। यसमा हामी गम्भीरै छौँ। यद्यपि यो सामुदायिक वनको अधिकार क्षेत्रभित्र चाहिँ त्यो बनेको हुनाले सामुदायिक वनले सब डिभिजन कार्यालय होलेरीले चाहिँ त्यो टहरा चाहिँ हटायो। अरू प्रतिलाइन जग्गाका, ऐलानी जग्गाका, मन्दिर क्षेत्रका जग्गा र विद्यालय क्षेत्रको जग्गालाई संरक्षण गर्ने सवालमा, त्यहाँका टहराले व्यवस्थापन गर्ने सवालमा हामीहरू क्रमिक रूपमा छलफलको चरणमा छौँ। हामी यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। यहाँ एकदमै चाहिँ पावरवाला पहुँचवालालाई संरक्षण गरेर जसको पावर पहुँच पुग्दैन त्यसलाई चाहिँ विस्थापित गर्ने रणनीतिका साथ रुन्टीगढी गाउँपालिका आयो भन्ने हिसाबले चाहिँ अघि मैले देखेँ सुने, दुई चारवटा स्टाटसहरू आएका छन्। तिनी मलाई लाग्छ तिनी आग्रही पूर्वाग्रही हिसाबले आएका भावनाहरू हुन्।
हजुर।
हामी त्यो विभेदपूर्ण तरिकाले हामी अगाडि बढ्दैनौँ, बढेका छैनौँ र बढ्दैनौँ पनि बढ्दैनौँ। हामी रुन्टीगढी गाउँपालिका खास गरेर भन्नुहुन्छ भनेपछि यो विपन्न निम्न वर्गका जनता, गरिब जनता होइन, शोषित पीडित जो पावर पहुँच पुर्याउन सक्दैन त्यस्ता वर्गको लागि चाहिँ एकदम संवेदनशील छ। सबभन्दा बढी ध्यान हामीले त्यो क्षेत्रमा दिन्छौँ। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। यहाँ यो होलिरको टहराको बारेमा हामी एकदमै सोचिरहेका छौँ। यसका बारेमा हामी चाहिँ छलफल चलाइरहेका छौँ। निचोड के निस्किन्छ त्यो पछि छलफलपछि नै थाहा हुन्छ।
होलेरीदेखि अन्य बजार क्षेत्रहरू पनि छन्, त्यो
होलेरीभन्दा बाहिरका मैले भने स्थानीय सरकार सञ्चालन ऐन र स्थानीय सरकारले के कुराको चाहिँ राइट छ भनेपछि त्यो पालिकाभित्र रहेका सार्वजनिक जग्गाहरू, प्रतिलाइन जग्गाहरू, मठ मन्दिरका जग्गाहरूदेखि लिएर जे जति सार्वजनिक सम्पत्ति छन् तिनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने अधिकार चाहिँ स्थानीय सरकारले भएको कारणले गर्दाखेरि गाउँपालिकाको 9वटै वडाभित्र जहाँ जुनसुकै अवस्थामा भए पनि जे के अवस्थामा छन् तिनलाई चाहिँ एउटा डालोमा लिएर हामी अगाडि बढाउने सवालमा चाहिँ हामी सचेत छौँ। हामी त्यो बारेमा सोचिरहेका छौँ। सबै ठाउँमा एक किसिमको हामीले चाहिँ कामको सुरुवात गर्छौँ। हामी भर्खर आएको लगभग 2 महिना भएको छ। यो बिचमा हामी थुप्रै किसिमको अनौपचारिक तरिकाले औपचारिकता छलफल त भएको छ, यद्यपि कार्यपालिकाको विषय बनेको छैन। अब हामी चाहिँ यो बारेमा सोचेर एउटा साझा धारणा बनाएर यो टहराको बारेमा, ऐलान जग्गाको बारेमा, मठ मन्दिरका जग्गाको बारेमा होइन, त्यस्तै लिएर विद्यालयका जग्गाको बारेमा जहाँ चाहिँ जबरजस्त भोगचलन गरिएका छन् होइन, यसको बारेमा हामी सोचिरहेका छौँ।
कस्तो खालको व्यवस्थापन गर्नुहुन्छ?
छलफल होइन, हामीले टहरा व्यवस्थापनको लागि हामीले चाहिँ छलफल अगाडि बढाएको छौँ, यिनी व्यवस्थापन हुन्छ।
अब तपाईँको नेतृत्वको सरकार छ, अनि हामीले आज त्यहाँ त्यो टहरा भत्काइरहँदा त्यहाँ प्रहरी प्रशासन देख्यो, तपाईँहरूको नगर प्रहरी पनि देख्यो होइन, अनि सब डिभिजन वनका प्रमुखलाई पनि देख्यो, सबै त्यहाँ नेतृत्व गर्ने व्यक्तिहरूलाई देख्यो। तर हिजो त्यहाँ अलिकति के गुनासाहरू आयो भने हिजो जनकपुर अध्यक्ष चाहिँ भोट माग्न चाहिँ ती निमुखा जनताहरू पुगेको थियो, तर भने अहिले चाहिँ देखिएन भन्ने जस्ता कुरा पनि आयो।
होइन, यस्तो छ, जो यस्तो छ, त्यो चाहिँ सामुदायिक वनको काम हो, त्यसको कर्तव्य हो।
त्यसलाई कसरी खण्डन?
त्यस हिसाबले हामीले उसले गर्ने कर्मको सवालमा, उसले चलाएको अभियानको सवालमा हामी जानुपर्छ भन्ने चाहिँ अनिवार्य होइन। उसले आफ्नो कर्म कहाँ के गरिरहेको छ त्यो उसले जान्ने कुराहरू हो। यद्यपि सपोर्टको लागि सुरक्षाकर्मी साथीहरू हुनुहुन्थ्यो होला, त्यो छुट्टै विषय हो। तथापि हामी गएर त्यहाँ नेतृत्व गरेर चाहिँ त्यो टहरा फाल्ने सवालमा हामी अगाडि बढेर आउने स्थिति त्यो छैन र होइन। किन होइन भनेपछि त्यो क्षेत्र भनेको सामुदायिक वनको क्षेत्र हो। त्यो सामुदायिक वनले कसरी व्यवस्थापन गर्छ त्यो त्यसले जान्ने विषय हो होइन।
सामुदायिक वनभित्रका क्षेत्रका पनि पक्ष विपक्ष गर्नुभयो रे उहाँहरूले, अब तपाईँहरूले के भन्नुहुन्छ?
त्यो होइन होइन हामीले गर्ने। अब यदि सामुदायिक वन मैले भनेको छु, सामुदायिक वनले अहिले चाहिँ टहराहरूले व्यवस्थापन गर्ने सवालमा टहराले विस्थापित गर्दैछ। अस्ति एउटा गर्यो, आज फेरि एउटा गर्यो, दुईवटा टहरा विस्थापित भए। यद्यपि आग्रही पूर्वाग्रही हिसाबले एउटा दुईवटा मात्रै टहरा फाल्ने गरेर त्यो सब डिभिजन कार्यालय होलेरी आएको हो भनेपछि त्यो राम्रो हुन्न होइन। सबै टहरालाई उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ, उचित तरिकाले विस्थापित गर्नुपर्छ होइन।
स्थानीय तहको प्रमुख तपाईँ रहिरहँदा उहाँहरूलाई यही भिडियो मार्फत निर्देशन चाहिँ कस्तो दिनुहुन्छ तपाईँले?
होइन, मैले के भन्न चाहन्छु भनेपछि सामुदायिक वनले अतिक्रमण गरेर बसेका घर टहराहरूलाई हटाउने अभियान तपाईँले चाल्नु भएको छ होइन, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। तर यहाँ आग्रही पूर्वाग्रही हिसाबले विभेदपूर्ण तरिकाले निर्माण यहाँ जति टहराहरू निर्माण भएका छन् यिनी सबैले चाहिँ विस्थापित गरेर एउटा सुन्दर होलेरी सहर निर्माण गर्ने अभियानमा तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस्।
यदि कदम कदापि उहाँहरूले एक दुईवटा मात्रै टहराहरू भत्काउने अथवा एक दुईवटा सामुदायिक वनका बिल्डिङहरू भत्काउने मात्रै गर्नु भने के हुन्छ?
होइन, त्यो हुँदैन।
एक्सन के लिन्छ तपाईँको?
त्यो त यस्तो छ, अब सामुदायिक वनको अधिकार क्षेत्रको कुरा हो होइन, त्यो गर्नुहुन्न भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। उहाँहरूले सबै टहराहरूलाई व्यवस्थापन गर्ने गरिन उहाँहरू अगाडि बढ्नुहुन्छ।
यदि त्यो खालको व्यवहार नै भइ नै हाल्यो भने तपाईँहरू
भएन भनेपछिको त कुरा पछिका कुराहरू हुन्, त्यो गर्नुपर्छ भन्ने कुरा हो
के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन। अब अन्तिममा चाहिँ अब यो विशेष गरेर होलेरी बजारको टहराको एउटा चाहिँ ठुलो चाहिँ समस्याको विषय छ। यो टहरालाई विस्थापित गर्ने, व्यवस्थापन गर्ने सवालमा हामी गम्भीर छौँ। एउटा होलेरी बजारको सुन्दरतालाई नै कुरूप बनाउने हिसाबले जुन टहराहरू मनपर्दो तरिकाले निर्माण भएका छन्, यसलाई चाहिँ हामीहरूले चाहिँ अब कसरी हुन्छ हामी व्यवस्थापन गर्ने, विस्थापित गर्ने होइन सवालमा हामी अगाडि बढ्छौँ। यो बारेमा हामी गम्भीर छौँ। त्यहाँ सुकुम्बासीहरूभन्दा होइन, एकदमै गरिब परिवारहरूभन्दा एकदमै हुकुमवासीहरू भनौँ न, त्यस्ता मान्छेहरूले चाहिँ जग्गा ओगटेर होइन एउटा नाफाको लागि, एउटा व्यापारको लागि चाहिँ त्यो जग्गाहरू प्रयोग गरिरहेको अवस्था छ। यो एकदमै दुःखदायी कुरा हो। र अब हामी तत्कालै चाहिँ यो टहराको बारेमा एउटा निचोडमा निस्किन्छौँ।
जाँदा आज जुन टहरा भत्काइएको छ, तपाईँले भन्नुभयो निवेदन लिएर आउनुहोस् भनेर बोलाएको छु भनेर भन्नुभयो, यदि उहाँको निवेदन आइपुग्यो भने तपाईँले उहाँलाई होइन व्यवस्थापन गर्नतर्फ चाहिँ प्रतिबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ?
होइन, यस्तो छ, यद्यपि हाम्रो अधिकार क्षेत्रभित्र त्यो पर्दैन, तथापि पनि उहाँसँग बस्ने बास छैन, खाने गाँस छैन होइन, कहाँ गएर ओत लाग्ने भन्ने कुरा त छैन होइन।
सबै कुरा कानुनले मात्रै त नहोला नि, व्यवहार त्यहाँ।
त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ उहाँलाई चाहिँ निवेदन लिएर आउनुभयो भनेपछि होइन, उहाँले कोही कतै चाहिँ बस्ने गरेर एउटा कोही कतैको जग्गाको प्रबन्ध हामी चाहिँ बसिकन छलफल गरेर चाहिँ तत्कालको लागि त्यता चाहिँ हामीले उहाँले चाहिँ एउटा आश्रयको व्यवस्था चाहिँ हामीले गर्न सक्छौँ, त्यो ठाउँ चाहिँ छुट्याइदिन सक्छौँ भन्ने कुराको चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।